त्यो माहौल।
यो त भइरहेकै हो दाइ जहाँ पनि, तर काठमाडौँमा चाहिँ अलि अब यो मलाई नोटिस नगरेको मान्छेहरूले पनि हेर्न पाउनुभयो यति ठुलो एउटा यो ग्रान्ड होइन, धेरै गीतहरूको नाम भनिराख्नु भएको थियो कि दाइ। हामीलाई त अब त्यो धेरै आर्टिस्ट छ नि त, टाइम एकदम लिमिट छ टाइमको होइन।
मेयर साहबलाई भेट्नुभयो, डेपुटी मेयरलाई भेट्नुभयो,
पर्फर्मेन्स सकेर आइसकेपछि मैले उहाँसँग फोटो लिएँ।
मेयर बालेनको कतिको त्यो चर्चा कतिको छ जस्तो लाग्छ हजुरलाई? काठमाडौँ बाहिर पनि छ है,
धेरै छ दाइ, धेरै छ, धेरै छ। किनकि उहाँको शुभचिन्तकहरू अझ पश्चिमतिर एकदमै धेरै छ दाइ।
Join us and let your child soar in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
Kathmandu, हाम्रो काठमाडौँमा सबैजना हुनुहुन्छ जस्तो लाग्छ कि मलाई, कि देशको हरेक कुनाबाट सबै व्यक्तिहरू हुनुहुन्छ कि
एकदमै। त्यो चाहिँ अब यो सबैको सपनाको सहर पनि भन्छन् होइन, मान्छे यहाँबाट स्ट्रगल गर्ने हो, चाहे युएस किन जान्नु परोस्, तर काठमाडौँलाई हारेर होस् जितेर होस् जानै पर्छ क्या। ऊ चाहिँ काठमाडौँ आउनुपर्छ अथवा यो अब एउटा चाहिँ राजधानी पनि। अनि जसरी काठमाडौँले साँच्चीकै हरेक सम्प्रदाय समुदायलाई जसरी अटाएर हरेक बस्तीहरू हरेक कम्युनिटीहरू यहाँ अहिले छ होइन, सबै ठाउँको मान्छेहरू काठमाडौँमा त्यत्तिकै जसरी यो भूगोलले धानेको छ काठमाडौँलाई, त्यो कल्चरलाई पनि अस्ति महानगरपालिकाले जसरी यो 30औँ साँच्चीकै त्यही अनुसार हरेक जनरको आर्टिस्टहरू सिनियरदेखि होइन म जस्तो मान्छे, हामी जुनियर, एउटै स्टेजमा एउटै इभेन्ट एउटै टाइममा होइन त्यो अडियन्ससँग त्यसरी चाहिँ राखिदिनु भयो। यो त आफैमा एकदमै सराहनीय काम हो दाइ होइन।
भेट्नुभयो नि, ब्याक जानु त बाबु। मेयर साहबलाई भेट्नुभयो, डेपुटी मेयरलाई भेट्नुभयो।
पर्फर्मेन्स सकेर आइसकेपछि मैले उहाँसँग फोटो लिएँ। यस फोटोपछि चाहिँ म निस्केँ पनि यहाँबाट, साथीहरूको पर्फर्मेन्स थियो, म निस्किनु पर्ने भएर, तर एकदमै खुसी लाग्यो उहाँसँग प्रत्यक्ष भेटघाट यही नै हो।
काठमाडौँ बाहिर चाहिँ होइन, अब हजुर त देशैभरि पर्फर्म गर्नुहुन्छ होइन, हाम्रो सुनिताजी होइन, मेयर बालेनको कतिको त्यो चर्चा कतिको छ जस्तो लाग्छ हजुरलाई? काठमाडौँ बाहिर पनि छ है,
धेरै छ दाइ, धेरै छ, धेरै छ। किनकि उहाँको शुभचिन्तकहरू अझ पश्चिमतिर एकदमै धेरै छ दाइ, सुदूरपश्चिमतिर उहाँलाई लिएर धेरै चाहिँ मान्छेहरूले चाहिँ एउटा इक्जाम्पल दिनुहुन्छ।
11 वर्ष 12 वर्ष अगाडि त्यही टुँडिखेलमा होइन जाँच दिन आएको केटो होइन, जाँचै भनौँ न एक हिसाबले होइन, अब जाँच दिन आएको केटो पास हुन्छ कि फेल हुन्छ के हुन्छ भनेर त्यही टुँडिखेलमा गएको एक्लै त्यतिखेर त्यो समयमा। आजको दिनमा 10-12 वर्षपछि होइन मेहनत गरेर होइन त्यही टुँडिखेलमा हरेक व्यक्तिले हजुरको नाम चिच्याउँदै थिए, हजुरको गीत गाउँदै थिए, गुनगुनाउँदै थिए।
कस्तो त्यो चाहिँ मलाई यादै भएको थिएन, अहिले चाहिँ एकदमै कस्तो मजा लाग्यो क्या यो कुरा दाइले ठ्याक्कै नोटिस गर्नुभयो, खुसी लाग्यो। त्यो त्यसपछि मैले एपिएसको पनि तयारी गरेको त्योभन्दा अगाडि, अनि त्यहाँ पनि फेरि पनि अनि म रिपिट भएको कन्ट्री पनि कोरिया हो दाइ, दुईपटक गएको। अनि फर्स्ट म गएकै कोरिया, फेरि म्युजिकल इभेन्टबाट गएको एज आर्टिस्ट मनैबाट। म चाहिँ एकदमै भाग्यमानी मान्छे पनि हो क्या। अनि यति धेरै मनमा राखिदिनु भयो, सबै गीत सुनिदिनुहुन्छ, धेरै ठाउँमा अब गइरहेको पनि हुन्छु। अनि मेरो बेलामा त अब देउडा भने चाहिँ हात जोडेर यस्तरी केटाहरू बुढोहरूले अङ्कलहरू बाजेहरूले खेल्ने, हाम्रो साथीहरू त देउडा खेल्न पनि लजाउने के, आफ्नो चिजप्रति एकदम लजाउने क्या, त्यो हुँदैन गर्नु हुँदैन भन्ने, भाषा बोल्न पनि लजाउने त्यस्तो क्या। यहाँ आउँदाखेरि भाषा पनि अहिले त छाती खुलेर कुनै चिजको एउटा सेलिब्रेसन गर्नु पऱ्यो भने हात जोड भाइ देउडा खेल सुरु, त्यस्तो माहौल। हुन त यो मैले बनायो भन्नु नमिल्ला होइन, सबै कुरा मिल्दै आयो, सबै मिलेर हुँदै गयो।
सबैले मिलेर
तर म चाहिँ यही टाइममा चाहिँ उहाँहरूले मन पराउने बेलामा केही नयाँ म्युजिक सुदूरपश्चिमको अथवा सुदूर कर्णालीको अथवा त्यहाँको केही नयाँ म्युजिक मन पराउने बेलामा ठ्याक्क मेरो इन्ट्री पनि भयो। यो कुरामा चाहिँ एकदम मिल्न गएको यो सबै कुराहरू गर्नुपर्ने त काम अझ धेरै छ, खुसी लाग्छ।
यो हाम्रो अस्तिको टुँडिखेलको हो त यो होइन? हो त, टुँडिखेलकै हो नि यो।
त्यही भिडियोहरू त धेरै रहेछ।
होइन, धेरै नै छ नि भिडियो। हेर्नु त ल, क्रेज हेर्नु न यता झन् यो लेफ्ट साइडतिरको साथीहरूको क्रेज त हेर्नु त ल, क्रेज।
एकदमै त्यहाँ गानाहरू सबै गाइराख्नु भएको थियो, सबै गानाहरू चाहिँ
त्यो गोलो बनाएर देउडा हजुरले याद गर्नुभएको थियो त्यो?
देउडा हो, हो, त्यहीँ सुरु गर्नुभएको थियो नि। म त यस्तो भिडमा पनि उनीहरू चाहिँ त्यो समातेर त्यहीँ भिडमै सुरु गरिदिनु भयो। अनि धेरै गीतहरूको नाम भनिराख्नु भएको थियो कि दाइ। हामीलाई त अब त्यो धेरै आर्टिस्ट छ नि त, टाइम एकदम लिमिट छ टाइमको होइन, तर धेरै गीतहरू उहाँहरूले
भनेर हेर्नु त्यही ल।
अब त्यहाँ सुरु उता सुरु पछाडि पनि सुरु भइसक्यो त्यो खेल्ने
हुन थाल्यो, होइन। यो त लास्टमा जाउँ त बाबु, एन्डमा यो पुरै भिडियो छ, right at the end, right, go right at the end. ए यो पुरै हो यो भिडियो। ए उहाँको चाहिँ एन्डमा जानुहोस् न होइन, कता थियो हाम्रो मिस्टर डीले पछि खेल्नु भएको थियो if I'm not mistaken होइन। हो ठ्याक्कै यता छ के अरे, ओ राइट अलिकति पछाडि हो ठ्याक्क यो एन्डिङतिर हो क्या अरे होइन। हामी नै माथि आएछौँ क्या अरे, हामी हामी सबैजना माथि नै आएछौँ क्या अरे होइन।
अलि अगाडि होला, हो यो सकिसकेपछि दाइ आउनुभयो यहाँ, अब दाइ उता हुनुहुन्छ।
हो ठ्याक्क उहाँ हो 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 होइन, I think Sukarika दिदीले पनि गर्नुभयो क्या अरे। हामी त अलिकति अगाडि हो क्या अरे, अलिकति अगाडि छ क्या अरे होइन, अलिकति अगाडि जाउँ त बाबु, not here, right before थोरै अझ अगाडि,
देउडा अझै अगाडि त्यो पर्फर्मेन्सको टाइममा सुरुमै होला, त्यो फर्स्टमै देउडा खेलेको फर्स्टमै होला,
हो। यहाँ ल प्ले देउडा खेलेको चाहिँ त्यो कता फर्स्टमै यो हजुरले एन्डिङ गर्नुभएको थियो के अरे होइन?
एन्डिङ हो यो।
अरे बाफ्रे, हामी त होइन त्यो सक्तै भयो कि त्यो मान्छेहरूले त्यो देउडा खेलेको देख्दाखेरि। अनि हेर्नु न त्यहाँ टी सर्ट लगाएर बसिरहेको छन् साथीहरू त्यो चिसोमा,
त्यहाँ पुरै यहाँ माथि चढेर पनि नाचिराख्नु भएको थियो।
त्यो माहौल
यो त भइरहेकै हो जहाँ पनि, तर काठमाडौँमा चाहिँ अलि अब यो मलाई नोटिस नगरेको मान्छेहरूले पनि हेर्न पाउनुभयो। यति ठुलो एउटा यो ग्रान्ड होइन, यो स्टेज, यो माहौलमा चाहिँ धेरैजनाले पछि आएर मलाई
त्यो हल्ला
जाँदा पनि हल्ला आइरहेको थियो
होइन, जाँदा पनि हल्ला,
किनकि उहाँहरूलाई थाहा छ कि चक्रबमले 2 देखि 3 घन्टासम्म चाहिँ ननस्टप पर्फर्म गर्छ, रमाइलो गराउँछ भन्ने छ। अनि उनीहरूलाई पुग्यो होइन त्यो।
त्यो यहाँ मध्ये यो सबै साथीहरूले एकजना साथी त ऊ झन्डा बोकेर नै आउनु भएको थियो के अरे होइन।
अलि अगाडि जाउँ त देउडाको पाटहरू छ एकदम त्यो कस्तो ब्युटिफुल देखिरहेको छ त्यहाँनिर।
हामी ठ्याक्क आउँदाखेरि ल हेर्नु, म आफै कति खुसी छु त्यहाँ।
दाइमा त्यो देखिरहेको छ
त्यो रमाइलो कि त्यो पावर, त्यो एनर्जी, त्यो ऊ त्यहाँ धुलो उडिरहेछ कि त्यहाँ त्यो गोलो बनाएर केही समय अगाडि।
पछाडि पनि एकदमै रमाइलो भइरहेछ दाइ, एकदम खुसी लाग्यो।
यही ठाउँ होइन त के अरे आएर आफूले टेस्ट दिएको ठाउँ यतैतिर होला कतै, यतै दायाँ बायाँ कतै होला त्यसमा।
हो,
आजको दिनमा जङ्गी अड्डा अलिकति उता,
जङ्गी अड्डा, जङ्गी अड्डा ठुलीखेल।
काठमाडौँ आइयो, काठमाडौँ आइयो, काठमाडौँ आएर कोरियाको एक्जाम दियो होइन, इपिएस दियो, त्यो नाम निस्केन। कोरिया जाने सपना त्यहीँ अधुरो रह्यो होइन। त्यसपछि आर्मीमा अप्लाई गर्यो, आर्मीमा पनि नाम निस्केन होइन, त्यो पनि एउटा अधुरै रह्यो होइन। र लगभग 5 वर्ष ब्याक टु ब्याक स्ट्रगल गरिसकेपछि पहिलो जीवनको कार्यक्रम, इन्टरनेसनल कार्यक्रम कोरियामै गएर गरियो। र लगभग भनौँ न यो
डिमान्डका साथ होइन, अर्गनाइजरले एकदम रेस्पेक्ट गरेर नम्बर खोजेर त्यसरी कुनै त्यो लिङ्क नभएर आफ्नो
सोर्स फोर्स बिना भनौँ न कोरिया गयो, कार्यक्रम गरियो र त्यही साथी भेट्यो जो साथी आफूसँग त्यो त्यतिखेर कोरिया जानलाई प्रयास गरेको थियो, उसको नम्बर निस्क्यो, हजुरको नम्बर निस्केन।
बिना
र 10 वर्षपछि भनौँ न, 10-12 वर्षपछि त्यही टुँडिखेलमा लगभग 15,000 जना व्यक्तिले हजुरको नाम चिच्याउँदै हुनुहुन्छ।
हो दाइ।
वा,
कस्तो मजा आयो।
यो यो मेहनत हो कि होइन? ल भन्नु।
मेहनत पनि हो दाइ, यो चाहिँ लगनशीलता पनि हो दाइ। मैले मेहनत आज गरेँ, भोलि छोडेँ, भोलि फेरि भयङ्कर मेहनत गरिदिने, फेरि ग्याप। म त लगातार रहेँ क्या दाइ, लगातार म्युजिकमा के, लगातार म्युजिकमा के। अनि सुत्दा खाँदा हिँड्दा त्यही सोच्ने के, यसले बनाउँछ भनेर होइन कि त्यस्तो प्यासनेट के एकदमै त्यही। अझ त्यो पनि कस्तो म्युजिक भने जो देशले नसुनेको म्युजिक, जसको मार्केट छैन, जसमा चाहिँ त्यो म्युजिक गरेर सर्भाइभ हाम्रो त्यस्तो एकदमै त्यो खत्रै त्यो इक्जाम्पल नै छैन कि दाईहरूको पनि हुन्छ नि, केही न केही साइड बिजनेस पनि गरेर त्यो पनि गरेर हो। अनि काठमाडौँ 2 वर्ष 3 वर्ष बस्ने, ब्याक सुदूरपश्चिम भइहाल्ने, म्युजिकमा मात्रै अडेर चाहिँ सुदूरपश्चिमको अथवा त्यहाँको भाषा म्युजिकमा अडेर चाहिँ त्यसरी चाहिँ मैले पनि त्यहाँ सुन्दाखेरि देउडा गाउने अनि के हो नि त, अनि यहाँ खतरा खतरा गायकहरू यहाँको पश्चिमको जुन गीतहरू गाउँछन्, यी हालत हेर त, यो हेर त भन्ने घरबाट अर्को छरछिमेकीले ठिक छ र अरू यसरी चाहिँ उहाँहरूको जति गर्न सकिन्छ त्यत्रो गीत हिट हुन सक्छ, त्यत्रो एल्बम ल्याउन सकिन्छ। क्यासेटको जमाना त फोटो बिक्ने मान्छेहरू हुन्, खै त ए यस्तो छ अवस्था, कहाँ हुन्छ यो हेर भनेर हतोत्साहित भएको म मान्छे अनि स्टुडियोमा पछि गीतहरू गर्दाखेरि पनि चाहिँ भित्र गाएर बेलामा बाहिर हेप्ने टाइपले नसुन्ने, आया भन्ने, के म्युजिक हो यार भन्ने, कहाँ गाउँछन् यस्तो भन्छन्, जो देशमै त्यस्तो जनसङ्ख्या छ होइन, त्यो किसिमको मुढ बनाइदिने त्यस्तो ठाउँमा हात हाले। फेरि अब आफ्नो गलामा धेरै कुराहरू थिएन, आफूसँग धेरै त्यस्तो अद्भुतै चिज पनि ट्यालेन्ट थिएन कि मसँग। अब त्यहाँकै चिजलाई ल्याएर मैले त्यो सर्कलमै बसेर अनि गरेर काम गरेर रिस्क लिएँ। अनि खुसी लाग्यो मलाई, किनकि मेहनत, लगनशीलता र आफूप्रतिको विश्वास। मलाई लाग्थ्यो मेरो साथीहरूले पहिला चाहिँ अब सँगै मेरो साथी फेरि कस्तो भने चाहिँ अब हाम्रो त्यो झापाली स्याङ्जाली सबै बस्छ क्या दाइ, त्यस्तो त्यो अत्तरिया भनेको एकदम कस्तो भने चाहिँ अलि त्यो मेन हब नै हो नि त। अनि सबै बस्दाखेरि अब उहाँहरूको चाहिँ पुरा गिटार सिटार लिएर अब पुरै हरेक गीतहरू होइन, जसको जसको दाइहरूको ब्यान्डमा बजेर भाषाको गीत गाउने मान्छे त टाइमै नपाउने क्या त्यहाँ, उसलाई त त्यो हेर्दै नहेर्ने के। अनि मेरो घाँटीमा अलिअलि त्यो देउडाको त्यो के अरे टोनहरू छ होइन, मसँग त त्यो चिज छ, मैले गाउँदाखेरि त त्यही निस्किन्छ। अनि साथीहरूले पनि हेर्ने आफूसँग कलेजको होइन जति पनि चाहिँ स्कुलको उनीहरू फेरि अर्कै त्यहाँकै साथीहरू पनि पछि त आफूसँग राम्रो त्यहाँको क्षमता हुँदाहुँदै पनि
देउडातिर
होइन, पहिला के आफूसँग त्यहाँको क्षमता हुँदा पनि अरू गीत गाउने देखासेखी गर्न के। अनि पछि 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 चाहिँ अनि मैले चाहिँ बुझ्दै गएँ अनि गर्दै गएँ गर्दै गएँ। अनि तिनै साथीहरू सबै त्यो सबै प्याटर्नको सबै म्युजिकहरू छोडेर सबै त्यो जनरल म्युजिक अहिले आएर भाषामा देउडामा ब्याक टु ब्याक काम गरिराख्नु भएको छ क्या। हिजो म यस्तो हुँदैन म्युजिक, यो ठिकै हो गाउनलाई यत्तिकै ठिक छ, यो रमाइलो हो फेस्टिभल सङहरू जस्तो यस्तो हाम्रो सुदूरपश्चिमको देउडा ठिक हो, तर अब व्यावसायिक हिसाबमा चल्नको लागि रक स्टार स्टारै हुनको लागि अथवा यो प्रोग्रामहरूको मुख्य आकर्षक बन्नको लागि डिमान्ड दिएर हिँड्नको लागि चाहिँ यी गीत गाएर हुँदैन भन्ने त्यो किसिमको होइन। म त गर्न धेरै बाँकी छ, तर दर्शक श्रोताले मन पराउँदैन यस्तो, यो चल्दै चल्दैन भन्ने। अनि अहिले उहाँहरू नै back to back back to back त्यही कामहरू गरिराख्दाखेरि अनि कस्तो खुसी लाग्छ। त्यस्तो सुन्ने मान्छेहरू थिएन। अस्ति पनि अब त्यो टुँडिखेलमा मलाई किन त्यस्तो एनर्जी आउँछ दाइ भनौँ, किन त्यस्तो हुन्छ भने क्राउड एउटा भइहाल्यो, त्यति धेरै एक्सपेक्ट गरे होइन कि त्यो भाषा गाएर देउडा गाएर चाहिँ म त त्यहाँ आएर यसरी मान्छेलाई नचाउँछु भन्ने हो थिएन क्या मेरो। सुन्दै नसुन्ने, हेर्दै नहेर्ने, मार्केटै छैन
म जस्तो पनि।
अनि त्यस्तो मान्छे अनि त्यहाँ आएर उनीहरूले सुनिदिइसकेपछि मलाई त मेरो जित भयो भन्ने टाइपको त्यो एउटा हुन्छ नि पोजिटिभ त्यो एनर्जी के।
म ग्रिन रुमबाट निस्केको मान्छे हो, अरे के हुँदैछ बाहिर भनेर।
त्यस्तो दाइ खुसी लाग्छ। यो सबै भनेको सुदूरपश्चिमीले त्यहाँको मान्छेहरूले चाहिँ, त्यही भएर मार्केट सानो, यसको चाहिँ अडियन्स सानो भन्नु होइन रहेछ म्युजिकको। त्यो उनीहरूको जति बाहुल्यता जति जे छ नि, उनीहरूले यसरी माया गरिदियो कि दाइ मलाई त्यहाँको मान्छेहरूले। यो बुटोल दाङ सब हुन त अहिले सबै ठाउँको मान्छे आहा तिम्रो चिज काम मिठो भन्छ, त्यहाँको मान्छेले चाहिँ यहाँ राखिदियो कसरी भनेपछि यति माया गरिदिनु भयो कि नेपालमा कति जनसङ्ख्या कति अडियन्स छ क्या म्युजिक सुन्ने, तिनीहरूभन्दा उनीहरूले यति धेरै माया गरिदियो कि लगभग बराबरीमा राखिदियो क्या मलाई। आधा जनताले उहाँको मात्र सुने पनि तर सबै ठाउँमा ओभरअल सुने जस्तो यति धेरै माया गरिदियो कि मनैबाट के।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.